जिन्दगी लामो छ या छोटो छ, तर जिन्दगी अज्ञात नै छ। न त कसैको मूल्याङ्कन गरेर सक्ने जिन्दगी छ। यो सङ्घारमा सङ्घर्षका पाइला चाल्दै जाँदा कतिको आँखामा फुलको नानी भएर बसेको होला, कतिको मनमा मित्रता बनी बसेको होला र कति दुश्मनी पनि कमाए होला। मेरो नाम माया मगर। कसले कसरी हेर्छ त्यो मलाई थाहा छैन, तर म प्रयत्न गर्छु यो आवाजले होस् या लेखेका यी शब्दले कसैको मनलाई शीतलता प्रदान गरोस् अनि आनन्द रहोस् भन्ने प्रयत्न भने जारी छ। यी शब्द लेखिरहँदा सोच्छु कसैको मन दुख्ने हो कि, तर मेरो नाम नै माया हो, तर म किन दुखाउँथेँ र, कोसिस त छ नै छ। सबैको आँखामा फुलको नानी बन्न नसकुला, तर धेरैको आँखामा नबने पनि थोरैको आँखामा बन्न सक्नेछु अझै पनि। यी शब्द लेखिरहँदा तपाईको मनको पीरको व्यथा अलि कम हुन्छ कि? साँझ पख थियो, बिस्तारामा बसे, सोचे अनि तपाईलाई मेरो नाम नै माया भएको कारण अपेक्षा गरे अनुसार यो कलम चलाउन नसकेको होला, तर प्रयास भने जारी नै छ। रचना सुरु हुन्छ यसरी। हृदयको आवाज हो म। म चिच्याउँछु, कराउँछु अनि एक दिन कलमको सहारा लिएर बाहिर निस्किन्छु। मेरो आवाजमा त्यो सत्य छ, फुलको थुङ्गाहरूबाट उसको सुगन्ध भई निस्किन सक्छु, खुल्ला आकाशमा बादल भई उड्न सक्छु। हो, हृदयको आवाज हो म। म अन्धाको आँखाबाट संसार हेर्न सक्छु। म खुट्टा नभएको मान्छेसँग पुरा संसार घुम्न सक्छु। म ती बुढी भएकी आमाको सहारा बन्न सक्छु। म रोगीको रोगलाई मनभित्र पसी हेर्न सक्छु। मेरो आवाजमा त्यो सत्य छ, निराशालाई आशामा परिवर्तन गर्न सक्छु। लागेको तृष्णालाई पानी भई मेटाउन सक्छु। कसैको नयनबाट आँसु बनी बग्न पनि सक्छु। कसैको होठबाट मुस्कान भई निस्किन पनि सक्छु। हो, मेरो आवाजमा त्यो सत्य छ अनि यी शब्दमा कसैको आँखाका तारा पनि हुन सक्छु, कसैको आँखाको कसिङ्गर पनि बन्न पुग्छु। त्यही मान्छेलाई मान्छे मात्रै पनि देख्न सक्छु, त्यही मान्छेलाई मानवताको गुणले भरिएको पनि देख्न सक्छु। हो, म हृदयको आवाज हो। यी शब्द लेखिरहँदा तपाईको मनमा केही शीतलता प्रदान गर्छ कि भनेर लेखेको हो। जे सत्य छ त्यही लेखेको हो। तपाईलाई अति माया गर्छु। मेरो नाम माया मगर। तपाईको माया अनि सुझाव अझै बढ्दै आयो भने अझै यो कलमलाई निरन्तरता दिने कोसिस।